तपाईँ हामी अब लाग्न आँटिसकेको छौँ भेडातर्फ। रोहित यता, रोहित भाइ, धनु टक्क धरानको यता भ्यू, यता चाहिँ प्रिन्ट हेर्ने ठाउँ छ, पिकनिक हेर्ने ठाउँ छ। यता तपाईँहरू अवश्य आएर यहाँ लन्च गर्नु सक्नुहुन्छ।
किताब त्यही भएर पो
यता भ्यू पोइन्टमा एकदम बवाल तल धरानको भ्यू हेर्दै।
यहाँ यो यसको यहाँ किताब रहेछ र पो यहाँ नअडिने रहेछ क्या, एकैछिन यहाँ अडिन्छ क्या।
चिप्लेको चिप्लेको छ क्या।
यतापट्टि जानु, यतापट्टि सट्टै
ल यहीँ अड्छ ल।
डर मात्रै रहेछ भएको त। यसको भारी चाहिँ उपर गिरी ह्याङ गरेर यार। अवश्य हेर्दै गर्नु होला। रोहित भाइले बनाउँदै गर्छ बाटोमा। एकदम आजको यात्रा बवाल हुनेछ। आज घर लागिँदैछ यता धरानतर्फ। सामान लाग्दै यता धनुको भ्लगमा welcome सबैजनालाई। लाइक कमेन्ट सेयर गर्नु पर्यो सबैले। बोल्न भाइ के शब्द के भन्नुहोस्। यो चाहिँ हाम्रो यता धरानको भ्यू पोइन्ट एकदम बवाल हुन्छ राति यहाँ चाहिँ।
आइफोनदेखि हान्दा पो
अलिक चाँडो चाँडो भाइरल गर्दा यहाँ हामी आइफोन किनेर तपाईँहरूलाई एकदम राम्रो क्वालिटीमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ रोहित भाइ यता सपिङ गरिरहेको रोहित भाइहरूले विराटनगरबाट। आजको भ्लग एकदम बवाल हुन्छ, हेर्दै गर्नु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ हान्नु नबिर्सिनु होला सबैजनाले। एकदम टक्क लाएर तपाईँहरूलाई अब हामीले यहाँबाट भ्यू पोइन्ट देखाइसकेको
हाती
ए यता पसेको रहेन रहेछ नि त नि।
त्यो पसेको छैन कि यो निकाल्दा भाइ, यो यहाँ यतै निकाल्नु, उता होइन।
ल एकदम चिलमा आजको भ्लग
तान्छु
लागिसक्यो। अब भेडा
अब चाहिँ हामी यहाँ भेटादेखि लिम्बासम्मको यात्रामा छौँ। अन्तिमसम्म हेर्दिनु होला भ्लग।
यस,
अब अविनाश कुराको हे
बनाउनु पर्ने किन अगाडि
मैले यता अगाडिपट्टि क्यामेरा घुमाएको छु नि, पछाडिपट्टि घुमायो भने फेरि मिल्दैन अरे क्या। एकछिन है, त्यो मिलेको बेला पास। साथी लड्के जो बन गई
अलिक लामो बना न भाइ, अलिक लामो बना न।
पास क्या यो त
त्यहाँ भयो बनाएको।
अगाडिपट्टि हो।
उकालो जाँदैछौँ है गाइसहरू, तपाईँहरू हेर्नु सक्नुहुन्छ।
ट्याक्कै अविनाश भाइ अगाडि छ, रोहित भाइ र म चाहिँ टक्कै एउटा बाइकमा यात्रा गरिरहेको छौँ। भाइ मुटु काम्यो।
के?
झन् तँलाई लुकाएर भगाएको भाग्दैन म त। झन् उता उता अब पुलिसको छेउछाउमा गएर म भगाउँछु, भाग्दैन साथी। झन् तँलाई होइन नदेखिने गरी म ठेकेको साथी भाग्दैन।
Oh my God. No.
मैले I love you देख्छौ।
I much love you.
चाहिँ हामी भेटाएर आइपुग्न आँट्यौँ है। र अविनाश भाइ चाहिँ अगाडि होइन। र आज भोलि हेर्दै जा पोतेभरि तिमी
यो भेडेटारको स्काई वाक माथि छ।
होइन भाइ, दामी बाटो।
साथी चर्के जो
मेरो ठाउँ यहाँले
के
यहाँ यो गोर्खे सेवा दिएर हौ।
किन?
ल ल ल ल ल
ल ल ल ओए ल केटाहरू ग्याङ ग्याङ मुस्ताङमा, ल ग्याङ ग्याङ मुस्ताङमा मुस्ताङ कन्दै भाइ ल welcome, हाम्रो भ्लगलाई स्वागत छ। बाबा
बवाल देखिन्छ। Rider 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 Avinash rider. अँ अँ घाँटी लग्छ। भित्र खिचेको क्या हो यो पहाड त हेर्नु है, यस्तो छ है यहाँ पहाडको पुरै। यो चाहिँ मुस्ताङ है, मुस्ताङ।
मुस्ताङतिर ल मुस्ताङ
यो चाहिँ राके भेटाएर हाइवे बनिरहेको छ एकदमै तीव्र रूपमा, बाटो एकदमै बन्ने क्रममा छ। र आज अविनाश भाइसँग टक्क हामी चाहिँ राइडमा लिम्बासम्म। अनि टक्क दाजुभाइको एकदमै दामी भइरहेछ राइड, एकदमै रमाइलो। साथसाथै मेरो भाइ रोहित पनि छ यहाँ साथमा, एकदमै बबाल। स्लो मोसन हो, स्लो मोसन। यहाँ चाहिँ यो चाहिँ पिच हुनको लागि एकदमै रेडी भएको छ। यो चाहिँ यहाँ चाहिँ देख्नु सक्नुहुन्छ
मुस्ताङमा
बबाल बबाल। अबको 2 वर्षमा चाहिँ यो चाहिँ पिच बबाल पिच हुन्छ क्या यो। ढुक्कले हाम्रो भ्लग चाहिँ भरे बेलुका ट्याक्कै आउँछ है मेरो। एकदम बबाल चिसो चिसो हावा छ यहाँ। र यहाँ पर देख्नुहुन्छ यो चाहिँ डाँडा बजार है। अब डाँडा बजार लगभग लगभग हामी आइपुग्न लाग्यो। टक्क तपाईँलाई डाँडा बजारको पनि तपाईँलाई दृश्य पक्कै पनि देखाउनेछु। यहाँ चाहिँ
जस्तै छ।
के भन्छ हाम्रो अविनाश सरले, के भन्नुहुन्छ?
हाम्रो धन्दा आफै बोल्नुहुन्छ नि त, धन्दा आफै बोल्नुहुन्छ क्या यहाँ।
बाटो चाहिँ एकदम बबाल बनेको है। एक घन्टा डेढ घन्टामा चाहिँ हामी चाहिँ लिम्बासम्म पुगिन्छ होला जस्तो लागिरहेको छ। किनकि बाटो एकदमै राम्रो भए पनि हामी बिस्तारै जाने। ओहो ओसे हावा हावा हावा, यो चाहिँ नेपालको मुस्ताङ भन्दा नि हुन्छ, मुस्ताङ भन्दा बबाल हावा यहाँ चल्छ। पस्यो छिर्छ त हौ, हिँड न हिँड, छिर्छ हौ छिटो।
धन्दा तपाईँ चस्मा चाहिँ नलगाउनु, त्यो तपाईँको हेलमेट छोप्नु क्या मेरो आँखाभरि आम। किन हँ?
घुमाउनु पर्ने रे, घुमाउनु पर्ने रे। यस भाइ कस्तो छ बाबा बाटो? होइन तेरो बाइक पो मगाउँ क्या तलदेखि भाइ?
किन किन?
अनि यो बाइक अनि यहाँ भुँडी पनि पुऱ्याउनु आउनु, अनि कसको बाइक ल्याएर आउनु? तेरोमा तिनजना जाउँ ल भाइ। अविनाश, हामी चाहिँ ट्याक्कै अहिले हामी यो ठ्याङचोक भन्ने ठाउँमा छौँ। अब हामी चाहिँ बुधबारे पुग्नु आँटेको। यहाँ पनि दामी रोड बनिसकेको रहेछ। यो चाहिँ पिच हुनको लागि रेडी छ। यहाँ चाहिँ रोलरले पेलिरहेको छ। अब चाहिँ यो पिच बन्नको लास्ट स्टेपमा हो, पिच बन्न लागेको छ अब यो। घरि तल घरि माथि।
अहिले हामी ट्याक्कै छ्याङ चोकको तेर्सोमा छौँ। यहाँदेखि हामी बुधबारे पुग्न चाहिँ करिब 10 मिनट लाग्छ।
भाइ फेरि देखा त कस्तो देखिन्छ, देखा न भाइ।
आज यो हेलमेट चाहिँ अलिक भएन क्या भाइ है।
घर हाल्दै फेरि हाल्न तल बनाएर डर पुग्छ है। रहेछ है, यत्रो गरेर बनाएर रहेछ। बोल्न के भन्नु
अब यहाँ चाहिँ ट्याक्कै यो मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्नुपर्ने हुन्छ। यतानिर पछाडि चाहिँ हाम्रो भाइ अविनाश भाइ र अर्को राइडर।
अनसब्सक्राइब हालिदिनु न सबले।
आज चाहिँ पुरै हाम्रो यात्रा धरानदेखि थियो, एकदमै रमाइलो भयो र हामी बुधबारे 6 नम्बर बुधबारे पनि आइपुग्नु लाग्यौँ।
देखा न भाइ, देखा हेर्नु भाइ, अगाडि फर्का न भयो, अब हल्का भएर अगाडि ओह्रालोमा चढिन्छ क्या।
कसरी चढ्छ त ओह्रालोमा? ए अविनाश राइडर।
दामी बबाल भाइ, बबाल छ आजको। लाइक कमेन्ट सेयर हालिदिनु पऱ्यो। भाइरल छिटै भाइरल बनाएर हामी अर्को क्रस बाइक तपाईँहरूलाई देखाउनु सक्छौँ एकदम हाई क्वालिटीमा। ओ छेत्री छेत्री
हेर्दा हेर्दै बुधबारे आउँदा चाहिँ बुधबारे
यहाँ दिएको गर्ने भाइ, अब ल देखा देखा देखा।
तलबाट हो।
एकदम मौसम दामी छ यो ठाउँमा चाहिँ। यहाँ देख्नुहुन्छ तपाईँहरूले मकै फुल्दै मकै फल्न आँटेको छ।
ट्याक्कै हामी चाहिँ अहिले पोखरी भन्ने ठाउँमा आइपुगेका छौँ र यो चाहिँ एकदमै राम्रो पछिको फ्युचरमा एउटा राम्रो बजार बन्ने सम्भावना पुगेको ठाउँ हो यो चाहिँ। र त्यही हो, अब पिच बनिसक्यो भन्दा हुन्छ। अनि एकदमै राम्रो गाउँ छ यहाँ चाहिँ। पहिला चाहिँ हामी यहीँ बसेको हो। एकदम बबाल रोड भएको छ यो, राखे भेटा रोड भन्छ यसलाई चाहिँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर वरिपरि घरहरू बनिसकेको छ र बिल्डिङ घरहरू बन्ने तर्खरमा छ यहाँनिर। र यहाँको जग्गाहरू पनि एकदमै महँगो छ र पछि चाहिँ जो फ्युचरमा एउटा यहाँ चाहिँ राम्रो बजार बन्न सक्छ। सो यहाँ हाम्रो भाइसँग चाहिँ आज एकदमै रमाइलो भयो। ल बबाल राइड भयो त भरे चाहिँ यो फुल भिडियो चाहिँ युट्युबमा आउँछ है, सबैजनाले हेरेर माया गरिदिनु होला भन्छु म चाहिँ, किनकि हामी भनेको चाहिँ भर्खर आएको हो नि त भ्लगिङमा। सो अब भिडियो क्यामेरा त्यति राम्रो नभए पनि अब स्टार्टिङमा चाहिँ यस्तै छ, हेरेर माया गरिदिनु होला। भोलि ट्याक्क आइफोन 15 16 किन्ने हो, त्यहाँदेखि दामी दामी बनाउने हो नि त।
लाइक कमेन्ट हान्नु पऱ्यो, फुल सबै चिजहरू हाम्रो बाइक हेरेर देखाउँछु तपाईँहरूलाई।
बबाल भएको छ है रोड चाहिँ यार, कसम यत्तिको त पछि यार मा फ्युचरमा होइन बुलेट कुदाउने हो बुलेट हो।
भाइ
भाइ बबाल भएको छ रोड त, कसम हेर त यहाँ पिच भन्दा के कम छ यो है, यो रोड पिच भन्दा के कम छ छैन नि होइन। अनि यस्तो दामी भएको छ नि, आमामा बबाल छ यार।
तपाईँहरू
सो अहिले चाहिँ हामी ट्याक्कै पोखरी पनि परिसक्यौँ र ट्याक्कै हामी त 2 मिनटमा हामी 6 नम्बर बुधबारे बजार पुग्दैछौँ। सो 6 नम्बर बुधबारेको तपाईँलाई पक्कै पनि भ्यू देखाउने छु, एकदम दामी छ है भाइ। यो भिडियो चाहिँ 6 नम्बर बुधबारे सबै भ्लग गर्छौँ नि हामी।
Okay okay.
हामी चाहिँ बिस्तारै तपाईँलाई यहाँको कुना काप्चामा भएको सबै कुराहरू देखाउँदै जाँदैछौँ। बिस्तारै एकदमै राम्रो रोड बनिसकेको छ। अब यो चाहिँ लगभग लगभग अबको 6 महिनामा पिच हुन्छ है यो 6 नम्बर बुधबारेदेखि पर।
भोलि रोड चाहिँ बवाल छ।
यो पिच भइसकेपछि चाहिँ बब्बाल हुन्छ है ल एकदमै।
सक्नुहुन्छ यो त फाइनली 6 नम्बर बुधबारी चाहिँ आइपुग्यौँ। यो एकदमै दामी यो राइड चाहिँ एकदम रमाइलो भयो। भाइ त्यहाँ बजारमा थोरै सामान किन्नु छ है, बजारमा सामान किन्नु छ है, घरमा यसो के लाउनु पर्ला। र यहाँदेखि देख्नु सक्नुहुन्छ 6 नम्बर बुधबारेको दृश्य एकदमै राम्रो बनेको छ पहिलाभन्दा। र भोलिको दिनमा यो चाहिँ एकदमै राम्रो होस्। बब्बाल राइड भइरहेको छ हाम्रो चाहिँ। ल आज भ्लगिङ जुध्यो है, भ्लगिङ जुध्यो है भाइ, भ्लगिङ जुध्यो है। उहाँले हामीलाई खिच्यो, हामीले उनीहरूलाई खिच्यौँ भाइ।
हो
हो
के त उता पर हौ, उता पर माथि राजनगढ, राजनगढमा के गर्ने हो त?
त्यहाँ माथि किन्नु
अँ किन अनि किन धन्दा तपाईँ कस्तो लाडो हुन थाल्नु क्या अरे त?
ट्याक्कै। हामी चाहिँ अब यहाँनिर केही सामानहरू किन्नु छ, ट्याक्कै किनेर हामी ट्याक्कै जान्छौँ।
फ्रुटी खाइदिउँ न त्यहाँबाट यहाँ किनेर।
मैले यस्तो गरेको छु कि कस्तो भने नि होइन।
देखेर मलाई के अफ गरिस्?
अँ छ
ल 6 नम्बर बुधबारे टक्क आइपुगिसकेको।
बबाल राइड भयो। देख्नु सक्नुहुन्छ भनेको त्यहाँ अगाडि राइडर अविनाश राइडर छ त्यहाँ चाहिँ। अविनाशलाई हामी ट्याक्कै भेटिहाल्छौँ त्यसलाई। भ्यू भनेको एकदम बबाल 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 देखिएको छ है।
घाँटी ओभर
एकदमै धुलो उडायो, एकदमै धुलो।
पाउडर हो लिम्बाली गुफाहरू
एकदम यो चाहिँ बुधबारको दृश्य देख्न सक्नुहुन्छ ब्याक है। के भन्छौ? आइज आइज
भयो होला। अनि आउँदैन बाइक प्लस फेरि त्यहीँ थप्ने नि।
धुवा निस्क्यो,
कसको
बुधबारको के भन्छ
बाइक हौ? त्यहाँ बाइकभित्र कसको?
को छ?
त्यो ठुलो साइडलाई कसको भित्र?
अब यो भिडियोहरू त अनि कसरी आउँछ अरे? वाट्सएपमा त धेरै धेरै आउँदैन।
किन आउँदैन? किन आउँदैन?
5 मिनटभन्दा धेरै त आउँदैन नि।
किन आउँदैन?
आउँछ? आउँदैन ल।
यो त अहिलेकोसँग जोडिएको छैन त।
अझ ट्याक्कै ठिक ठिक मात्रै बना न, फुल फुल नबना क्या।
अँ सर्ट अघि त्यो बुधबारेसँग जोडिएको छैन त। यो बेग्लै। तपाईँहरूलाई चौबिसे गाउँपालिकामा स्वागत छ।
र अब चाहिँ हामी चाहिँ यहाँदेखि ट्याक्कै कम्प्युटरतर्फ लाग्दैछौँ।
त्यो कम्प्युटरदेखि चाहिँ कम्प्युटर कटिसकेपछि चाहिँ लिम्बा जाने बाटो आउँछ। त्यो चाहिँ एकदमै बबाल राइड भयो आजको चाहिँ, बबाल एकदमै रमाइलो भयो, बिस्तारै आयो र लगभग लगभग हामीले जति सक्दो धरानदेखि यहाँ लिम्बासम्मको चाहिँ तपाईँहरूलाई चाहिँ सबै दृश्यहरू चाहिँ देखाउनु खोजेका छौँ हामीले। Oh my God! Whoa! Hello! ए लाइभ
घुम्दा घुम्दै चौतारी।
बिस्तारै
कराउनु छोड्यो क्या फेरि अहिले अब कराउनु छोड्यो क्या अहिले अब
के गर्नु छोड्यो?
कराउनु
कराउँदैन तेरो।
हो सिधा सिधा
अब चाहिँ हामी लिम्बा ओह्रालो बल्ल बल्ल हामी चाहिँ लिम्बा आइपुग्नु लाग्यौँ।
म आएको जस्तो राइड हान्नु न खतरा, म आएको जस्तो राइड।
अहिले कुन चाहिँ आएर ड्याममै हानिदिन्छ फेरि। अब लिम्बा सहर, अब चाहिँ लिम्बा लगभग लगभग अब 10-15 मिनटमा हामी लिम्बा झर्छौँ यहाँदेखि।
माथि के पनि उता वाममै लेखेको
चञ्चले चञ्चल। हाँ हजुर फेरि
त भाइ अलिक
मलाई तिमी तिमीलाई हैमा नभई
छैन के ब्लग हो कि के?
यो ब्लग त अन्त त्यहाँ कहाँ
नहुने माया नभई
ए किन गीत आउँदैन भन्छु नि म।
टिकटक हो यो।
लगो।
अँ
हली भाइ कहाँ छ? घरमै छ?
अँ घरमै छ।
उसको बाइक चाहिँ कहाँ छ?
साथी फेरि कमब्याक भएको छ त।
बाइकमा के बाइक राखेको छ कि बाइक कसले भेनाले अहिले?
त्यसले नै कुदाउँछ हौ।
यो त अन्त त्यहाँ साइडमा झुन्ड म
अस्ति त अनि भेनाले कुदाउनु थिएन?
अब त पुगिहाल्यो त भाइ। के भनेको?
अस्ति भेनाले कुदाउनु थिएन?
त्यस्तो त नभन भाइ, त्यस्तै गर्न हो।
होइन हौ, स्टेट अविनाश दाईलाई देखाइदिएको
है
के भनेको हौ?
राइडर हो न, छोटे राइडर।
अस्ति भेनाले कुदाउनु थिएन?
अँ
फेरि त्यसले पाएको छ।
अँ
अँ
तेरो भाइ अनि दादाहरू त खुब हिँड्छ होला त लिम्बाको दादाहरू।
त्यही त तिनजना दादाहरू
अस्ति एक्सिडेन्ट परेर अलिक हिँड्नु छोडेछ हौ तिमीले।
तिनीहरूको ग्रुपिङ हो क्या त्यो भनेको नि भन्दा।
के भनेको त त्यो?
राजरानीको
बोल्छ कि?
सँगै ए होइन नि, यो बाजी मात्रै त 12 अझै त्यही त गएर हामीले माछा
ढुकुराम खाएर भाइ कस्तो
म होइन हौ, त्यहीबाट
मान्छ भन्छ नि।
हाम्रो धन्दाले कहाँ थियो पछाड कहाँ यिनीहरूको झोलामा एकपट्टिमा प्याक चारी
भाइ पिङ खेल्ला नि म त्यस्तो त्यति साह्रो त्यस्तो चाहिँ छुइनँ ल भाइ, पिङ खेल्ला नि हुन्छ ल। किनभने हो
रामेलो बिकम नै त तल
एक्सपर्ट राइडरसँग चढेपछि नि भाइ नेभर है भाइ नेभर।
तँले बाख्रा चाहिँ कुन लिएर पास गर्छौ?
ल के
टक्क अब चाहिँ हामी लिम्बा बजार झर्न लाग्यौँ। यहाँदेखि ट्याक्क ओह्रालो छ, त्यसपछि चाहिँ स्कुल आउँछ। स्कुलदेखि चाहिँ हामी लिम्बा बजारसम्मको यात्रामा धरानदेखि लिम्बासम्मको भ्लग चाहिँ एकदमै लङ भएको छ। सबै भरे चाहिँ एडिट गरेर युट्युबमा आउँछ, तपाईँले हेर्नुपर्ने हुन्छ अनि माया गरिदिनु पर्ने हुन्छ, सपोर्ट। यस्तै छ। त्यो चाहिँ हाम्रो लिम्बाको रोड यस्तै यस्तै छ है गाइस।
गन्ज्योहरू
अब चाहिँ फाइनली हामी चाहिँ लिम्बा बजार आइसक्यौँ।
हामीलाई
लिम्बा बजार देख्न सक्नुहुन्छ तपाईँहरूले,
म नबोल्ने धन्दा आफै बोलिराख्नु
हाम्रो स्कुल भन्नु
लिम्बा बजार है।
होइन, तपाईँहरू पढेको स्कुल चाहिँ कुन हो? माथि चढिरहेको भाइरल
ए लिम्बाको त झन् 20,000 25,000 पुगिसक्यो त भाइ।
अरेन्डरको बाह्र के होइन?
अँ खान्द्रुङको
खान्द्रुङ हो।
रोहित भाइ हो क्या क्यामेराम्यान चाहिँ? रोहित
अँ
हामी चाहिँ ड्राइभर हो।
साथी। ल हामी चाहिँ फाइनली ट्याक्कै लिम्बा बजार, त्यो चाहिँ लिम्बा बजार है आइसक्यो है, आइसक्यो।
धनु उता ड्राइभरहरू पनि रहेछ अरे, क्यामेराम्यान हो धनु।
अँ
लन्चिङ लन्चिङ हालेन रहेछ, लन्चिङ गर्दा ल आमा
लान्जिङ लप्चक लप्चक।
यस्तो खालको
यस्तो छैन नि। म्याच गर्छु है भाइ तँलाई अहिले म।
यसो यसो
सामान कति छ?
मेरो छोरे